मेडिकल व्यवसायी दुर्गा प्रसाईले मङ्सिर 7 गते बृहत नागरिक आन्दोलन गर्ने भनेपछि यसको सर्वत्र चिन्ता देखिन थालेको छ। विशेष गरी बैंक तथा वित्तीय संस्था, सेयर बजारमा यसको प्रभाव पर्छ कि भनेर धेरैजना अहिले पर्ख र हेरको अवस्थामा छन्। बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋणको कारण समस्यामा परेका व्यवसायी प्रसाईले आफू मात्र नभई समस्यामा परिरहेका लघुवित्त, सहकारी र बैंकका अन्य ऋणीहरूलाई समेत साथमा लिएर यो आन्दोलन गर्न लागेका छन्। उनको माग नै छ, सरकारले 20 लाख रुपियाँभन्दा तलको रकमको गरिबको ऋण मिनाहा गर्नुपर्छ। 20 लाख माथिको ऋणलाई 6 देखि 8% ब्याजदरमा दिने व्यवस्था मिलाउनु पर्छ र लिलामी गरिसकेका धितो फिर्ता गरी पुनः 15 वर्षको अवधि थपेर त्यसलाई पुनर्तालिकीकरण तथा पुनर्संरचना गर्न दिनुपर्छ भन्ने माग राखेका छन्। उनले लघुवित्त, सहकारी र बैंक साथै विभिन्न बीमा कम्पनी र धितोपत्र बोर्डलाई पूर्ण रूपमा राष्ट्रियकरण गर्नुपर्ने समेत माग राखेका छन्। बैंक तथा वित्तीय संस्थासँगको यो जोहारीमा प्रसाईले राजतन्त्रको आड पाइरहेको पनि बताइएको छ। उनले यसै आन्दोलनमा राजतन्त्र फिर्ता लिएर आउने आन्दोलनलाई समेत जोडेका छन्। आज हामी राजतन्त्र फिर्ता ल्याउनु पर्छ वा पर्दैन अथवा त्यो ल्याउन सम्भव छ छैन भन्ने प्रश्नतिर गइरहेका छैनौँ। हाम्रो मुख्य ध्यान उनको बैंक तथा वित्तीय संस्थासँग देखिएको अहिलेको रसाकसीमा केन्द्रित हुनेछ। अहिले धेरैले थाहा पाइसकेको र धेरैमा जानकारी रहेको कुरा के हो भने प्रसाईले अहिले आधा दर्जनभन्दा बढी बैंक तथा वित्तीय संस्थाबाट लिएको कर्जा तिर्न सकिरहेका छैनन्। उनले यसरी बैंक तथा वित्तीय संस्थाबाट 5.5 अर्ब रुपियाँभन्दा बढी कर्जा लिएका छन्। उनले नबिल ब्याङ्कबाट 76 करोड, प्रभु ब्याङ्कबाट 1 अर्ब 20 करोड, कुमारी ब्याङ्कबाट 1 अर्ब, राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 70 करोड, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कबाट 65 करोड, लुम्बिनी विकास ब्याङ्कबाट 15 करोड 30 लाख, गुडविल फाइनेन्सबाट 11 करोड, ग्लोबल आर्मी ब्याङ्कबाट 1 अर्ब गरी कुल 5 अर्ब 57 करोड 30 लाख रुपियाँ व्यावसायिक प्रयोजनका कर्जा लिएका छन्। प्रसाईले पूर्वाञ्चल क्यान्सर अस्पताल चलाउन कुमारी ब्याङ्कको नेतृत्वमा नबिल, ग्लोबल र प्रभु ब्याङ्कबाट 2 अर्ब 50 करोड रुपियाँ ऋण लिएका थिए। उनले लिएको ऋण गत पुससम्ममा ब्याज पुँजीकरण भएर 6 अर्ब 50 करोड रुपियाँ पुगिसकेको छ। बैंकको ऋण लिएर खोलेको मेडिकल कलेज सञ्चालन गर्न नपाएको भन्दै उनी आन्दोलनमा उत्रिएका बताइएको छ। यसरी ऋण लिएर गरिएको व्यापार सञ्चालन गर्न नपाएकै कारण आफूले बैंकको ऋण तिर्न नसकिरहेको र त्यसैले यो आन्दोलन गर्नु परेको उनले बताउँदै आएका छन्। माइतीघर केन्द्रित हुने गरेर उनले आन्दोलन गर्न लागेसँगै राजनीतिक तनाव पनि उत्पन्न भएको छ। माइतीघरमै युवा सङ्घ नेपालले समेत प्रदर्शन गर्ने बताइरहेपछि अहिले माइतीघरदेखि बानेश्वरसम्मको क्षेत्रमा निषेधाज्ञा लगाएर प्रदर्शनमा रोक लगाइरहेको छ। शक्तिको आडमा प्रसाईले राजनीतिक लाभ मात्र लिएनन्, बैंक तथा वित्तीय संस्थाबाटै समेत अनुचित लाभ लिएको देखिएको छ। उनले भद्रपुरमा 18 आना जग्गा 8 करोड रुपियाँमा थैली कायम गरेर 2077 साउनमा बिक्री गरेका थिए र त्यो जग्गा उनकै स्वामित्वको कम्पनी बीएनसी अस्पतालले किनेको थियो। बेच भएको 2 दिनपछि नै 2077 साउन 4 गते सोही जग्गा धितो राखेर 4वटा बैंकबाट उनले ऋण लिएका थिए र 2 दिनको फरकमा जग्गाको मूल्य रजिस्ट्रेसन गर्दाको रकम भन्दा 22 गुणाले बढी मूल्याङ्कन गरिएको थियो। यसमा मिलोमतो गर्ने बैंकहरूको समेत कमजोरी देखिन्छ। तर उनको यो आन्दोलनले यदि सार्थकता पायो भने समस्या बैंक तथा वित्तीय संस्थाहरूलाई मात्र हुने छैन। यसबाट उत्पन्न हुने समस्याले निक्षेपकर्तालाई समेत समस्यामा पार्नेछ। अहिले बैंक तथा वित्तीय संस्थामा 58 खर्ब 23 अर्ब रुपियाँ बराबर निक्षेप छ। यो कम्तीमा पनि 63% नेपालीसँग रहेको निक्षेप हो। 1 करोड 83 लाख मानिसहरूले आफ्नो जीविकोपार्जन गर्न र भविष्यको आधारको रूपमा राखिएको यस्तो निक्षेपमाथिको धावा हो यो। हामीले यो बुझ्नुपर्छ कि बचतकर्ताले बैंकमा पैसा नराख्ने हो भने बैंकले ऋणीहरूलाई पनि कर्जा दिन सक्दैन। त्यसैले 18 लाख मानिसहरूले कर्जाको विषयमा यसरी किचकिच गरिरहँदा अथवा कर्जामा समस्या बेहोरिरहँदा के त्यसको भरपाई 1 करोडभन्दा बढी यी मानिसहरूबाट गर्न सकिन्छ?
त्यसो भए के सरकारले नै यसरी ऋण मिनाहा गर्ने रकम बैंकहरूलाई उपलब्ध गराउन सक्छ? तत्कालै यस्तो सम्भावना देखिँदैन र सम्भव पनि छैन, किनभने अहिले केही मान्छे यसरी निस्किएका छन्। तर सरकारले यसरी ऋण मिनाहाको कार्यक्रमै ल्याउन थालेको अवस्थामा सबै 18 लाख नै मानिसहरू यसरी ऋण मिनाहाको माग गर्दै नआउलान् भन्न सकिँदैन। नेपालको इतिहासमै यसरी ऋण मिनाहाका घटनाहरू विरलै भएका छन्, त्यसैले पनि यस्तो सम्भावना देखिँदैन। ब्याङ्किङ प्रणाली अझ त्यसमा पनि लघुवित्तमा समस्या भएको कुरालाई राष्ट्र ब्याङ्कले समेत नकारेको छैन। यही कारण हालै मात्र राष्ट्र ब्याङ्कले गरेको एक अध्ययनले लघुवित्तमा देखिएको समस्या समाधानको लागि केही विकल्पहरू पनि दिएको छ। राष्ट्र ब्याङ्कले यसरी सार्वजनिक गरेको प्रतिवेदनले तत्काल नियतवश ऋण नतिर्ने बाहेकका ऋणीको केही समय अवधिको लागि कर्जा पुनर्तालिकीकरण र पुनर्संरचना गर्न सकिने समेत सुझाव दिएको थियो। सक्रिय कर्जालाई मात्र नभएर निश्चित मितिसम्मको जुनसुकै वर्गमा रहेको कर्जालाई पुनर्तालिकीकरण तथा पुनर्संरचना गर्न सकिने व्यवस्था गर्न पनि प्रतिवेदनले सुझाएको थियो। त्यस्तै यसरी आवश्यकता देखिएमा ऋणीलाई अधिकतम 6 महिनासम्मको लागि ब्याज नलाग्ने गरी ग्रेस अवधि दिन सक्ने पनि व्यवस्था गरिएको थियो। यसरी कर्जा पुनर्तालिकीकरण र पुनर्संरचनाको सुविधा अधिकतम एकपल्टलाई 2 वर्षसम्मको लागि दिन सकिने समेत व्यवस्था सुझाव दिएको थियो। सानो आकारको अधिकतम 50,000 रुपियाँसम्मको कर्जालाई सामूहिक जवानी आवश्यक नपर्ने, 50,000देखि अधिकतम 5 लाखसम्म सामूहिक वा पारिवारिक जवानी आवश्यक पर्ने व्यवस्था पनि यस्तो सुझावमा दिएको थियो। त्यस्तै एउटाले यस्तो कर्जा नतिरेको अवस्थामा अन्य सदस्यलाई वित्तीय रूपमा त्यसप्रति उत्तरदायी नहुने व्यवस्था गर्न समेत सुझाइएको थियो। त्यो प्रतिवेदनले लघुवित्त संस्थाहरूको सञ्चालनमै पनि समस्या रहेको कुरालाई पनि उजागर गरेको थियो। 1000 रुपियाँभन्दा माथि रकमको कर्जा खाता हुने मध्ये 6,78,000 भन्दा धेरै ऋणीले एकभन्दा बढी खाताबाट ऋण लिएको देखिएको थियो। यसरी बैंक तथा वित्तीय संस्था र लघुवित्तहरूबाटै पनि केही कमजोरी भएको पाइन्छ र यसरी भएको कमजोरीलाई सुधार्नु सबै पक्षको जिम्मेवारी पनि हो। यही जिम्मेवारी निर्वाह नगरेकै कारण प्रसाईले धेरैभन्दा धेरै मानिसहरूको साथ पाइरहेका छन्। त्यसैले यसमा राष्ट्र ब्याङ्क सरकारले कुनै न कुनै नीति ल्याएर सहजीकरण गर्नुपर्छ। लघु वित्तमा पछिल्लो समय देखिएको समस्यालाई सहजीकरण गर्न सुझाएको प्रतिवेदनका सुझावहरूलाई नै कार्यान्वयन गर्ने हो भने पनि धेरै हदमा यस्ता आवाजहरू कम हुँदै जानेछन्।